हामीलाई नगरपालिकामा नक्सा पास गर्न कति कति समय लाग्छ र कुन कुन सामग्रीहरू र कुन कुन प्रक्रियाहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला जाउँ डकुमेन्टेसनको काममा, अर्थात् कागजपत्र सङ्कलनको काममा जाउँ हामी। जस्तै लाल पूर्जाको फोटोकपी, यदि तपाईँको जग्गा चाहिँ ब्याङ्कको लोनमा छ भने चाहिँ ब्याङ्कले दिएको एउटा लेटर हुन्छ, त्यो लेटर पनि आवश्यक पर्छ। र त्यसै गरी जग्गाको तिरो तिरेको डकुमेन्ट पनि हामीलाई आवश्यक पर्ने हुन्छ। जग्गाको नक्सा ट्रेस म्याप पनि हामीलाई आवश्यक पर्छ। नागरिकताको फोटोकपी, जग्गा धनीको नागरिकताको फोटोकपी पनि हामीलाई आवश्यक पर्छ। त्यसै गरी पासपोर्ट साइजको फोटो र आर्किटेक्चर नक्सा र स्ट्रक्चरल नक्सा चाहिँ अनिवार्य रूपमा हामीलाई चाहिने हुन्छ। त्यस पछाडिको प्रक्रिया भनेको नगरपालिकामा दर्ता भएको र सम्पूर्ण विवरण राखेर अनलाइनमा चाहिँ दर्ता गरेको हुनुपर्नेछ। र त्यस पछाडि तपाईँले तेस्रो प्रक्रिया भनेको चाहिँ तपाईँले अमिन शाखामा गएर जीएलडी चाहिँ चेक गर्नुपर्ने हुन्छ। र अब चौथो प्रक्रियामा जाउँ। तपाईँले आफ्नो घरको प्लान, सेक्सन, एलिभेसनदेखि सेटब्याकदेखि सेप्टिक ट्याङ्क, सोक पिट र तपाईँको एफएआर सम्बन्धित सम्पूर्ण कुराहरूको चाहिँ आर्किटेक्चरल ड्रइङ चाहिँ तपाईँले चाहिँ नगरपालिकाको मापदण्ड अनुसार चाहिँ चेक गराउनु पर्ने हुन्छ। पाँचौँ प्रक्रिया रह्यो अब तपाईँले आफूले कति स्क्वायर फिटमा चाहिँ घर बनाउँदै हुनुहुन्छ त्यो स्क्वायर फिटको दरले चाहिँ तपाईँहरूले नगरपालिकामा गएर आफूले बनाउँदै गरेको घरको चाहिँ कर तिर्नुपर्ने हुन्छ। र छैटौँ प्रक्रियामा हुन्छ तपाईँहरूले आफूले आफ्नो घरको स्ट्रक्चरल ड्रइङ र स्ट्रक्चरल एनालाइसिसको चाहिँ रिपोर्ट चाहिँ नगरपालिकामा गएर नगरपालिकाको इन्जिनियरसँग चाहिँ चेक गराउनु पर्ने हुन्छ। र सातौँ कुरा भनेको तपाईँले नक्सा शाखा प्रमुखकोमा गएर चाहिँ आफ्नो नक्सा चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ। अब त्यस पछाडि आठौँ प्रक्रियामा चाहिँ तपाईँको नगरपालिका अन्तर्गतको ओडाबाट तपाईँले जुन ओडामा घर बनाउँदै हुनुहुन्छ त्यो ओडाबाट तपाईँको 15 दिने सूचना चाहिँ जारी हुन्छ। र अब नौँ प्रक्रिया भनेको तपाईँको ओडाले 15 दिने सूचना निकालिसके पछाडि त्यो 15 दिन कटिसके पछाडि चाहिँ तपाईँको ओडाको इन्जिनियर आएर चाहिँ तपाईँको घरमा भइरहेको कामको अद्यावधिक गर्छ, उसले चाहिँ चेक जाँच गर्छ। र दसौँ कुरा भनेको तपाईँको त्यो चेक जाँच गरेर इन्जिनियर गइसके पछाडि चाहिँ नगरपालिकाबाट चाहिँ तपाईँको प्लिन्थ लेभलसम्मको निर्माणको इजाजत प्राप्त चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब त्यस पछाडि प्लिन्थ लेभलसम्मको चाहिँ इजाजत पत्र आइसकेपछि हामीले सुपर स्ट्रक्चरको अथवा माथिको घरको माथिको कामहरू चाहिँ सुरु गर्न सक्छौँ। पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्लाको कामहरू चाहिँ हामीले बिस्तारै सुरु गर्न सकिन्छ त्यस पछाडि। र अब यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला। हामी फेरि पनि यस्ता भिडियोहरू लिएर आउने नै छौँ। र नक्सादेखि निर्माणसम्मको काममा अड्किएर बसिरहनु भएको छ भने हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ। साथै तल स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर कन्सल्टेसन लिन सक्नुहुन्छ।
हजुरहरूले जहिले अफिसको लोकेसन कहाँ हो भनेर सोधिराख्नु भएको थियो। हाम्रो लोकेसन चाहिँ कोटेश्वरबाट बालकुमारी पुलवारी नै बायाँतिर सूर्यकोट मार्गमा सिसिआई कलेज हुँदै रिङ रोडदेखि 300 मिटरभित्र आएपछि हाम्रो यो अफिसको बिल्डिङ हेर्न सक्नुहुन्छ।